हेलो एभ्रिवान, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ यो होस्टेल।
त्यहाँ बन्जारीको लोकेसन के हान्नुपर्छ?
यो होस्टेलमा चाहिँ हामीले 7 वर्ष कम्प्लिट बसिसक्यो र अब भने चाहिँ कम्पनीले हाम्रो होस्टेल चेन्ज गर्दैछ र आज हामी न्यू प्लेस, न्यू होस्टेलमा हामी जाँदैछौँ।
हेलो हेलो, नआइसक्ने क्या तपाईँहरू हो?
लोकेसन ल्याऊ भन न।
नयाँ होस्टेलमा, नयाँ प्लेसमा जानु अघि यो होस्टेलमा भएको रुमको केही दृश्यहरू तपाईँहरूलाई देखाउने नै छु र त्यहाँ हाम्रो न्यू होस्टेल, न्यू प्लेसमा पुगिसकेपछि त्यहाँको केही क्लिप्सहरू देखाउने नै छु। हामीसँगै रहनुहोला। साथीहरू, म तपाईँहरूलाई मेरो रुम देखाउँदैछु है। यो चाहिँ हाम्रो बाहिर निस्किने भित्र छिर्ने ढोका भएको, जुत्ताहरू चाहिँ हामीले यहीँ राख्छौँ भने यो सिङ्गल रुम चाहिँ मेरो हो। सिङ्गल रुम पनि तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ हाम्रो किचन रुम हो भनेदेखि चाहिँ यतापट्टिको यो चाहिँ टोइलेट हो र यतापट्टि हलमा आइसकेको छु म। यो चाहिँ हाम्रो टेबल भएको। यहाँ चाहिँ हाम्रो दुईजना बस्न मिल्छ, यो रुम र यो रुममा चाहिँ दुई दुईजना बस्न मिल्छ भने चाहिँ यो रुम चाहिँ हाम्रो एट्याच बाथरुम हो भने यतापट्टि हाम्रो फ्रिज छ। यो चाहिँ वाइफाईको तार भएको, पहिला वाइफाई थियो, हामीले हटाइहाल्यो। अब म बाहिरपट्टि देखाउँछु है त। बाहिरपट्टि चाहिँ यस्तो छ, बाहिरपट्टि चाहिँ निकै नै छर्लङ्ग देखिन्छ। त्यो चाहिँ हाम्रो ब्लक नम्बर 6, यो चाहिँ ब्लक नम्बर 2, म बसेको चाहिँ ब्लक नम्बर 4 है, त्यो चाहिँ ब्लक नम्बर 5, अनि ब्लक नम्बर 1 र 8 चाहिँ उता पछाडिपट्टि छ, अहिले देखिएको छैन। भनेपछि चाहिँ त्यहाँ चाहिँ अब हाइवे हो, हाइवे तपाईँहरूले देखिसक्नुभयो। ल यस्तो देखिन्छ है। यो माथिबाट मैले जुम गरेर देखाउँदैछु है त। कारहरू गाडीहरू चाहिँ सानो सानो देखिन्छ यहाँ माथिबाट। अघि चाहिँ मैले जुम गरेँ हो, अहिले चाहिँ जुम गरेँ होइन। ल म चाहिँ ठ्याक्कै 70 तलामा बस्छु है त। अब अहिलेको रुम चाहिँ धेरै नै राम्रो छ। अब नयाँ होस्टेल चाहिँ अब कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु।
ल है गाइजहरू, हाम्रो चाहिँ यहाँ सामान रेडी भइसकेको छ। अब हामी यहाँ बसको पर्खाइमा छौँ। हाम्रो केटाहरू चाहिँ सामान धमाधम ओसारिरहेछ, झ्याम झ्याम लगाएर यता नि छौ। ल सम्धि, केही भन्नु छ कि तपाईँलाई?
केही छैन, म त बोल्दिनँ हौ।
बोल्नै नसक्ने स्थितिमा पुगिसक्यो क्या यार। यता हाम्रो दाजुहरू पनि आइरहेछ धमाधम। ल उता हेरौँ, पुरै सामान लिइरहेछ हाम्रो गाइजहरू, झ्याप झ्याप लिएर आऊ सब हाम्रो केटाहरू आऊ यार। बिजोक छ बिजोक, सामानको बिजोक छ यतातिर,
जाऊ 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 जाऊ। ल्याएका।
बिजोक छ है गाइजहरू, बिजोक छ, बिजोक छ है केटा हो। अब यो सामानहरू कसरी हाल्ने के गर्ने भन्ने केही थाहा छैन यार।
फाइनली गाइज, हामी चाहिँ यो हाम्रो नयाँ होस्टेलमा आइसकेको अवस्था छ भनेदेखि चाहिँ नयाँ प्लेस बाहिरबाट हेर्दाखेरि निकै नै राम्रो छ, बट भित्र भने हाम्रो चाहिँ डबल बेड छ, त्यसमा चाहिँ बस्नलाई अलिकति समस्या नै छ। पहिलोको हाम्रो बेड चाहिँ सिङ्गल बेड थियो भनेदेखि चाहिँ यसमा डबल बेड रहेको छ भनेदेखि चाहिँ अब परदेशमा छौँ, हामीले यो एक्सेप्ट नै गर्नुपर्ने हुन्छ। सो भित्रको केही दृश्यहरू तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला।
हामी चाहिँ यहाँ नयाँ ठाउँमा आइपुगेका छौँ। यहाँ यस्तो बिजोक छ हाम्रो कम्पनी केटाहरू। यता ऊ सुटकेस निकाल्दैछौ, अघि लोड गरेको उताबाट अहिले निकाल्दैछौ। बिजोक छ गाइजहरू, बिजोक बिजोक छ है गाइजहरू, हाम्रो बिजोक छ बिजोक। के गरे सम्धि यार, नरिसाउनु न हौ। क्या सम्धि किन रिसाउनु भएको भनेको? बिजोक छ यार, बिजोक पारिदियो।
ल हामी चाहिँ भित्र आइसकेको अवस्था छ भनेदेखि चाहिँ अब हामी रुम भित्र छिर्दैछौँ, जाँदैछौँ। लिफ्टमा हामी चाहिँ कुरिरहेछौँ। यहाँ हाम्रो म्याकफुटका जवानहरू चाहिँ यतातिर हुनुहुन्छ सबैजना, र त्यता पनि सबैजना लाइनमै हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ रुमभित्र आइसकेको अवस्था हो। हाम्रो रुम चाहिँ यस्तो छ, डबल डबल बेड छ। हाम्रो साथीहरू आइसकेको अवस्था हो। अब पहिलाको रुम चाहिँ धेरै राम्रो थियो भनेदेखि चाहिँ यो चाहिँ अब खासै मन चाहिँ परेको छैन मलाई। यस्तै छ हेर्नुहोस्। अब डबल बेड छ, बाहिरको पनि सर्लङ्ग भ्यूहरू चाहिँ देखिन्छ मजाले।